नेपालमा एमसीसीको बारेमा छलफल भएको लामै समय भयो। एमसीसी नेपाली जनताको हितमा छैन, यो खारेज हुनुपर्छ भन्ने आजको कार्यक्रमका सभापति कमरेड, 6 पार्टी र 2 मोर्चाका मञ्चमा आसीन कमरेडहरू, यो आजको एमसीसी विरोधी आन्दोलन, नेपालमा एमसीसी कुनै पनि हालतमा चाहिँ हुँदैन, यसले त्यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई यसलाई सिद्ध्याउँछ भनेर यो विरोधमा पार्टीहरूको आह्वानमा यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो पार्टीको तर्फबाट र सबै 8 दलकै तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन तथा स्वागत गर्न चाहन्छु। त्यस्तै मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो एमसीसीको बारेमा धेरैलाई चाहिँ भ्रम छ। जब 2007 सालमा नेपालबाट राणाहरू गए, राणाहरू स्वयं ब्रिटिस साम्राज्यवादको तमा चाहिँ टेको लाएर नेपाली जनतालाई रैती बनाएर शासन गरिरहेका थिए। राणाहरूलाई नेपाली जनताले हटाएपछि 7 सालपछि नेपालको सत्तामा बसेकाहरूले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यो राष्ट्रको अखण्डताको सौदाबाजी गरेर लगातार नेपालमा राज गरिराखे र देशमा यो चाहिँ 70 वर्षको अवधिमा धेरै देशहरूबाट आर्थिक सहायता आउने गरेको छ। तपाईँहरूलाई थाहा छ चाहिँ अहिलेका ठुला देशहरू भारत, अमेरिका, चीन लगायत जापान धेरै देशबाट हाम्रो देशमा विकास गर्न, नेपाली जनतालाई रोजीरोटी दिन भनेर खरबौँ रुपियाँ चाहिँ नेपालमा भित्रिएको छ। यो 70 वर्षको अवधिमा विदेशी सहायता नेपालमा आउँदा कहिल्यै नेपालका राजनीतिक पार्टीहरूले यस्तो खालको विरोध गरेको, यस्तो सभा गरेको, विदेशीले दिएको अनुदान चाहिन्न भनेर चाहिँ गल्ली गल्लीमा, जिल्ला जिल्लामा, टोल टोलमा, प्रदेशहरूमा लाखौँ लाख नेपाली जनताले विरोध गरेको तपाईँहरूले सायद देख्नु भएको थियो। त्यसकारणले अमेरिकनहरूले हाम्रो नेपालीहरूको बाटो मुक्त गरिदिनको लागि, हामी हिँड्ने बाटो साँग्रो भयो भनेर बाटो मुक्त गरिदिनको लागि अरे, अनि नेपालमा उत्पादित विद्युतलाई चाहिँ विदेश निकासी गर्नको लागि प्रसारण लाइन बनाउने भएर दुईटा विषयमा 50 करोड अमेरिकी डलर आर्थिक सहायता दिने कुरा भयो, सम्झौता भयो। उनीहरूको यो अनुदान हो कि लगानी हो, यसको बारेमा नि व्यापक छलफल भएको छ। स्वयं अमेरिका दाताहरूले भन्छन् यो लगानी हो। अमेरिकाको पक्षमा अमेरिकाको आरती गाएर यहाँ सत्तामा बस्नेहरूले यो सहयोग हो, नेपालीहरूको गरिबी हटाउन, नेपालको उन्नति गर्न अमेरिकाले यो दान हो भनिरहेछन्। कहीँ दान दिएछ भने 13 करोड अमेरिकी डलर त नेपालले पनि त्यसमा मिसाएको छ नि फेरि। त्यो हाम्रो के हो त्यो 13 करोड अमेरिकी डलर? त्यस कारणले यो अमेरिकाको लगानी हो, अमेरिकाको लगानी हो। यो लगानीको विरुद्धमा आज मेचीदेखि महाकालीसम्म प्रवासमा बस्ने पनि सचेत नेपालीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर सांसद धेरै नेपालीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो आजभन्दा 2-3 वर्ष पहिले अहिलेको प्रतिपक्षले पास गर्ने कोसिस गरेको थियो संसदबाट। अझ नयाँ कुरालाई तपाईँ के बुझ्नुहोस् भने अहिलेसम्म विदेशीहरूले दिएको अनुदान संसदबाट पारित भएको इतिहास छ कहीँ? जापानले दिन्छ, अमेरिकाले दियो, यसभन्दा पहिले बेलायतले दियो, भारतले दिन्छ।
चाइनाले दिन्छ। हामी भिखमङ्गालाई, हामी गरिबलाई दिएको दान संसदबाट पारित हुने चलनै थिएन। त्यसकारणले संसदबाट पारित गरेर एमसिसीलाई नेपालको ऐन कानुनभन्दा माथि राखेर त्यसको भिटो लाएर अमेरिकाले आफ्नो बाफ बैरी साध्न चाहन्छ। नेपाललाई चाहिँ शक्ति राष्ट्रको क्रीडास्थल बनाउनुको लागि यो एमसिसी चाहिँ जबरजस्ती आएको छ। नेपालमा मात्रै होइन, अहिले कैयौँ देशहरूमा यसले यस खालको तपाईँ चाहिँ खेल गरिरहेको छ र कैयौँ राष्ट्रहरूले इन्कार गरेका छन् देशहरूले। त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ भने यो एमसिसी यदि नेपालको हितमा भएको भए, नेपाललाई अनुदानको रूपमा आएको भए हामीले यसरी विरोध गर्नुपर्ने, यसको विरोध गर्नुपर्ने, यो खारेज गर्नुपर्छ भनेर हामीले भन्ने कुरै थिएन। तर दुःखको कुरा संसदमा तपाईँले देखिहाल्नुभयो, केही साथीहरूले 2-4 महिना हल्ला गरे। के हल्ला गरे भनेर भन्दाखेरि चाहिँ भित्र भएका असमान व्यवस्थाहरू अब खारेज गए। खारेज कसले गर्ने भनेर भन्दाखेरि तपाईँ चाहिँ माधवजीले र प्रचण्डजीले खारेज गरेर खारेज हुने। त्यो त एमसिसीले मान्नु पर्यो नि। नेपालका शासकहरूले एमसिसी नेपाली जनताको हितमा छ कि छैन, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा चाहिँ यसले आँच पुर्याउँछै पुर्याउन्न भनेर सोध्ने कसलाई? अमेरिकालाई। अमेरिकाले तपाईँ चाहिँ यहाँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा आँच आउने व्यवस्था छ उसले भन्छ। त्यसकारणले आजका शासकहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर बेचेर यहाँ शासन गरिरहेको छ। यो दुःखको कुरा हो। 7 सालपछि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा बढी वामपन्थीहरू धेरै भूमिका रह्यो। तर अहिले देशका सबै वामपन्थी, देशका कतिपय वामपन्थी पार्टीहरूलाई सत्ता प्रधान भयो, स्वार्थ प्रधान भयो, देशको हित प्रधान भएन। त्यसो हुनाले यसभन्दा पहिले पनि नेपालका नदी नालाहरू तपाईँ चाहिँ विदेशीले लगे एक एक गरेर, तपाईँलाई थाहा छ। कोशी गयो, गण्डकी गयो, महाकाली बेचे। आजभन्दा 27 वर्ष पहिले महाकाली चाहिँ भारतलाई चाहिँ सुम्पँदा, महाकाली सन्धि हुँदा पनि नेपाली जनताले यस्तै आन्दोलन गरिरहेका थिए। अहिलेका शासकहरू र अहिलेका प्रतिपक्षकै हातबाट महाकाली सन्धि बेचे, अपर कर्णाली तपाईँ चाहिँ बेचे। नेपालको जलस्रोत तपाईँ चाहिँ हाम्रो हातमा छैन, तपाईँ चाहिँ छिमेकीले कब्जा गरिसकेको छ। अब त्यो जलस्रोतलाई तपाईँ चाहिँ अमेरिका र चाहिँ भारत भएर प्रयोग गरेर तपाईँ चाहिँ यहाँको विद्युत विदेशमा चाहिँ निकासी गर्ने र हामीलाई हेरेको हेरै गराउनु चाहिँ ख्याल छ। त्यति मात्रै होइन, आज संसारमा चाइनाले पनि पुँजीवादको विकास गरेको छ। चाइनाले पनि तपाईँ चाहिँ संसारको बजार चाहिएछ। त्यसो हुनाले अहिलेको मूल शक्ति दुईटा शक्ति चाइना र अमेरिकाको बिचमा जुन प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा तपाईँ चाहिँ अमेरिकाले के हिसाब गरिरहेछ भनेर भन्दाखेरि नेपाल चिनको तपाईँ चाहिँ काखमा छ। नेपाललाई चाहिँ उपयोग नगरिकन चिनलाई ठेगान लाउन सकिन्न भन्ने चाहिँ अमेरिकाको रणनीति छ। त्यसअनुसार आज अमेरिकन लगायत भारतीय शासकहरूले तपाईँ चाहिँ नेपाललाई चाहिँ एउटा क्रीडास्थल, आज युक्रेनमा जुन तपाईँ चाहिँ अमेरिका र रुसको कारणले तपाईँ चाहिँ युक्रेनका जनताहरू चाहिँ ठुलो आपद विपद भोगिरहेका छन्। यो एमसिसी तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ नि स्वीकार गरेर अमेरिकनहरूलाई यहाँ हुल्ने जो षड्यन्त्र भइरहेछ, संसदबाट पास गरे।
हेलो, अँ फर्किन लागेको?
संसदमा त नेपाली काङ्ग्रेस पहिलेदेखि तयार थियो। नेपाली काङ्ग्रेसले तपाईँ चाहिँ नि यहाँ उद्योग धन्दा निजीकरण तपाईँ चाहिँ विदेशमा भागिरहेको छ।
ल ल।
यहाँ तपाईँ चाहिँ नि हामी पुरै परनिर्भर छौँ। हामीलाई गुन्द्रुक पनि अरूले पठाइदिनु पर्ने। तिब्बतियनहरूले जनै लगाउन्नन्, जनै उतैबाट आउँछ, हामी जनै तिब्बतबाट आएर हामी कति परनिर्भर भयौँ। यसरी हाम्रो अस्तित्व रहन्छ? ल भन्नुहोस्।
हामीले आएर भ्रष्टाचार गरेर मुलुक टाट पल्टाइरहेका छौँ। 7 महिना भयो संसद चलेको छैन, न्यायपालिका ध्वस्त छ, कार्यकारिणीको काम चाहिँ घुस खुवाएर तपाईँ चाहिँ आफ्ना मान्छे ठाउँमा पठाउने। हेर्नु त देशको तपाईँ चाहिँ न्याय त्यो चाहिँ संसदको के हविगत छ, कार्यकारिणीको के हविगत छ, कति दिन भयो तपाईँको चाहिँ न्यायपालिका तपाईँको चाहिँ छेद विच्छेद भयो। त्यस हुनाले आज राष्ट्रको अस्तित्वमै प्रश्न चिन्ह खडा भइरहेको छ। यो बेलामा यही बेला तपाईँको चाहिँ शक्ति राष्ट्रहरूले, यही बेला चाहिँ शक्ति राष्ट्रहरूले यहाँका शासकहरूलाई, यहाँको प्रशासनमा बस्ने मान्छेहरूलाई तपाईँको चाहिँ हात लिएर के गर्न सकिन्छ नेपालको प्राकृतिक साधन स्रोतमाथि केही गरिराखेका छन्। यति राम्रो मुलुक, यति राम्रो प्राकृतिक साधन स्रोत भएको मुलुक आज हामी संसारमा भिखमङ्गा भइरहेका छौँ। जहाज चढेर नेपालीहरू तपाईँ चाहिँ अरब जान्छन्, बाक्सा चाहिँ हजारौँ मान्छे सालमा आएको तपाईँ देखिरहनु भएको छ। यहाँका शासकहरूलाई कल कारखाना खोल्ने मतलब भएन, उद्योग धन्दा खोल्ने मतलब भएन, बहुराष्ट्रिय कम्पनीले बनाएको तपाईँ चाहिँ सामान लिएर यहाँ नेपाली जनतालाई चाहिँ ठगिराखेका छन्, खाइराखेका छन्। मुलुक नेपाललाई कसैले अविश्वास गर्न थालेछ। शासकहरूले तपाईँ चाहिँ विशुद्ध साम्राज्यवादको दलाली गर्ने, उनीहरूको चाहिँ आशीर्वाद लिएर चुनाव जित्ने, सत्तामा जाने, अनि साम्राज्यवादीहरूले तपाईँ चाहिँ कुन योजना लागू गर्दाखेरि साम्राज्यवादीहरूको स्वार्थ पुरा हुन्छ, साम्राज्यवादीहरूको स्वार्थमा काम गरिराखेका छन्। त्यस कारणले यो अहिले केही दिन पहिले 15 गते राति संसदबाट एमसिसी पारित गरे। मेचीदेखि महाकालीसम्म र प्रवासका ठाउँ ठाउँमा नेपाली जनताले, देशभक्त नेपाली जनताले यो एमसिसी अमेरिकी साम्राज्यवादको यो चाहिँ षड्यन्त्र हो, योबाट चाहिँ नेपालको सार्वभौमता, भौगोलिक अखण्डतामाथि यसले चाहिँ उ गर्छ, तपाईँ चाहिँ खतरा पुर्याइरहेको छ, यसलाई खारेज गर्नुपर्छ। जुन देशले यसको चाहिँ विकृति विसङ्गति थाहा पाए ती देशहरूले तपाईँ चाहिँ नि स्वीकार गरेनन्, यही छिमेकी श्रीलङ्काले गरेन, कतिपय देशहरूले तपाईँ चाहिँ फिर्ता गरे। तर यहाँका शासकहरूले यो चाहिँ रकम बुझेर देशलाई तपाईँ चाहिँ नि उन्नति गर्ने, विकास गर्ने भनेर अहिलेसम्म संसदबाट पारित नहुँदै 4.5 अरब गुल्छर उठाइसकेका छन्, खाइसकेका छन्। संसदबाट पारित गर्नै पर्छ भने पारित नभइकन खर्च गर्न पाइन्थ्यो। अहिले पनि एमसिसीको अभि 16 लाख रुपियाँ महिनावारी छ ल भन्नु न, हाम्रो जस्तो गरिब देशबाट चाहिँ आएको त आर्थिक सहायता गुल्छर उठाइरहेका छन्। त्यसो हुनाले यहाँ त सजिलो के भयो भने प्रजातान्त्रिक समाजवादको गीत गाएर नेपाली जनतामाथि वर्षौँ वर्षदेखि चाहिँ शासन गरेकालाई त के छ भने 7 सालपछि कमसेकम वामपन्थीहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्ने काममा अग्रिम थिए। अहिले घुँडा टेके हेर्नुहोस्। एकातिर चाहिँ पार्टी कार्यकर्ताहरूलाई एमसिसी खारेज गर्नुपर्छ भनेर जुलुस निकाल्ने, अर्कोतिर तपाईँको चाहिँ नि अब त्यो कथित तपाईँको चाहिँ व्याख्यात्मक टिप्पणी भनेर अब तपाईँको चाहिँ बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको एमसिसीको हुन्न, नेपालीको हुन्छ, त्यो कसले लेख्ने, कसले त्यो प्रस्ताव कसले पेस गर्ने भने यहाँका एमसिसी पक्षधरहरूले, अमेरिकाले होइन। ल हेर्नुहोस्, एमसिसीको कानुन चाहिँ मुख्य हुन्छ, नेपालको कानुन चाहिँ गौण हुन्छ भन्ने कुरा कसले भनेको भने एमसिसीले होइन। जुन दिन तपाईँको चाहिँ नि यो चाहिँ संशोधन गऱ्यौँ भनेर यहाँ उनीहरूले यहाँ पास गरे, त्यसै दिन नेपाली काङ्ग्रेसका जिम्मेवार मान्छेहरूले भने यो चाहिँ यो यहाँका खराब धाराहरू हटाए जस्तो गरेको प्रचण्डजी र उसको चाहिँ के अरे माधवजीको तपाईँको चाहिँ लाज ढाक्न मात्रै भनेर रामचन्द्रजीले भनिहाले। त्यही संसदमा नेपाली काङ्ग्रेसले भने, अमेरिकाले भन्यो तिमीहरूले यो पास गर्ने कि नगर्ने, पटक पटक यिनलाई चाहिँ थम्काए, कसैले दिएको अनुदान हामीलाई चाहिँदैन भन्दाखेरि तपाईँलाई नलिई हुन्न भन्न तपाईँ सक्नुहुन्छ भनिराखेको छ त। अमेरिकी साम्राज्यवादले आज संसारभरि के के गरेको छैन, तपाईँलाई इतिहास थाहा छ।
इराकमा जुन बेला तपाईँ चाहिँ त्यहाँको तेल कब्जा गर्नु थियो, आणविक अस्त्र चाहिँ त्यहाँ इराकले बनाइराखेको छ भनेर चाहिँ त्यहाँ राष्ट्रसङ्घले चाहिँ भन्दा पनि मानेन। इराकको के स्थिति भयो, अफगानिस्तानको के स्थिति भयो? त्यस कारणले हाम्रो जस्तो कमजोर देशका चाहिँ शासकहरूलाई खेलाएर, उनीहरूलाई किनेर, उनीहरूलाई भाडामा लिएर तपाईँ चाहिँ नि यो देशको प्राकृतिक साधन स्रोतमाथि जुन तपाईँ चाहिँ दाइँ हाल्ने काम भएको छ, आज मुलुकभरि कङ्गाल हुँदै गइरहेको छ, बेरोजगार भइरहेको छ, नेपाली जनता त बेवारिसी भइरहेछन्। यो स्थितिमा साम्राज्यवादीहरूलाई हुलेर यहाँको प्राकृतिक साधन स्रोतमाथि विदेशीहरूलाई जुन दाइँ हाल्ने चाहिँ कुकर्म भइरहेको छ, यसको विरोध तपाईँ चाहिँ नेपाली जनताले बाहेक अरूले गरेर मिल्दैन। ठुला संसदभित्र भएका पार्टीहरूमा प्रतिस्पर्धा कसले एमसिसी पास गरेर अमेरिकनहरूको आशीर्वाद लिने, त्यो आशीर्वादबाट चुनाव जित्ने, त्यसपछि पटक पटक सत्तामा गएर संसदमा गएर देशको हितमा होइन, नेपाली जनताको हितमा होइन, राष्ट्रियताको संरक्षण गरेर होइन, त्यसको सौदाबाजी गरेर आज मुलुक चाहिँ यो अप्ठ्यारो स्थितिमा गएको छ। त्यसो भएको हुनाले मैले उपस्थित सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, हामीले यो नबुझेर हामीले यो कतिसम्म हामीलाई आरोप लागेका छन् भने एमसिसी लागू भयो भने चाहिँ नेपालीहरू विदेश जान पर्दैन भनेका छन् एमसिसीका दलालहरू। ल भन्नुहोस्, एमसिसी नेपालमा पास भयो भने तपाईँहरू हाम्रा छोराछोरी कोही विदेश जानु पर्दैन अरे, यहाँ काम मिल्छ अरे। कतिसम्म तलको कुरा गरेको, अहिलेसम्म दसौँ खरब विदेशीहरू पैसा आएको छ, त्यसको ब्याज खर्च गरे होला उनीहरूले, यहाँ साउ त उनीहरूले खाइरहेका छन्, ब्याज जनताको नाममा खर्च गरे होला। त्यस कारणले यस खालको झुट गरिरहेका छन् र जुनसुकै मूल्यमा पनि यदि हामीले यो चाहिँ एमसिसी खारेज गर्न सकेनौँ भने हाम्रो स्थिति अफगानिस्तानको हुनेछ, हाम्रो स्थिति इराकको हुनेछ, हाम्रो स्थिति त चाहिँ सिरियाको हुनेछ। यो मैले भावावेशमा आएर भनेको छैन। त्यस कारणले आठ दलका साथीहरूले यो आयोजना गरेर नेपाली जनताहरूको बिचमा राष्ट्रियताको, सार्वभौमता, अखण्डताको सुरक्षाको लागि जुन सङ्गठित रूपले चाहिँ आवाज उठाइरहनु भएको छ, आज नेपालीहरूले चाहिँ देशको विभिन्न ठाउँमा एमसिसीको विरोध गरिरहेका छन्। त्यस कारणले सत्ता पक्ष र प्रतिपक्षमा देशको राष्ट्रियतामाथिको जो सौदाबाजी भएको छ, यसको विरुद्धमा भण्डाफोर गर्नुपर्छ र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता हामीले चाहिँ यो देशको रक्षाको लागि, यो देशलाई साम्राज्यवादको शिकार हुन नदिनको लागि, यो देशको प्राकृतिक साधन स्रोत यही देशका जनताको उपभोगको लागि हामीले चाहिँ सङ्घर्ष गर्नु परेको छ, सङ्घर्ष गर्नुपर्छ। त्यसो हुनाले कुनै पनि देशको अस्तित्व त्यो देशका शासकले, त्यो देशका मुठीभर टाठा बाठाले होइन, त्यो देशका आम जनताले मात्रै लिन सक्छन्। हामीलाई भियतनामको लडाइँको अनुभव छ, कोरियाको छ, चिनको लडाइँको अनुभव छ। त्यसो हुनाले खास देश त हामीलाई चाहिने हो। अब तपाईँ चाहिँ साम्राज्यवादीको तपाईँ चाहिँ सौदा खाएर तपाईँ चाहिँ बस्नेहरू त विदेश पैसा पठाएका छन्, छोराछोरी उहीँ छन्, बुढेसकालमा उतै गएर बस्छन्, अमेरिका, बेलायत, अस्ट्रेलिया। 1,23,000 विद्यार्थीहरू आजभोलि भिसा आशा अस्ट्रेलिया जाए। हेर्नु त, 1,23,000 एउटा देशमा विद्यार्थीहरू काम गर्न जाने, नेपाली जति सबै बाहिर पठाएर अरू देशको विकास। हाम्रो काम तपाईँ चाहिँ विदेशबाट तल थापेर ल्याएर बहुराष्ट्रिय कम्पनीको सामान खाने हाम्रो हविगत के भयो भन्नु त? आज देश कहाँ पुऱ्यायो शासकहरूले? त्यसो भएर यो एमसिसीको भ्रम जुन पाइरहेका छन् यसलाई चाहिँ खारेज गर्नुपर्छ। जबसम्म एमसिसी सम्झौता खारेज हुन्न तबसम्म नेपाली जनताले सङ्घर्ष गरिरहनुपर्छ। जनता नै कुनै पनि देशको निर्णायक शक्ति जनता हो। मुठीभर शासक शोषकले चाहिँ घुँडा टेक्नुपर्छ। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू तथा यो आयोजक आठै दलका साथीहरूलाई फेरि अभिवादन गर्दै म बिदा हुन्छु। धन्यवाद।